न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको सुनिश्चितताको र समुचित अभ्यास गर्ने विषय सर्वोपरि, सर्वकालीन र महत्त्वपूर्ण हुन्छ। नेपालको संविधानले परिकल्पना गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका हामी सबैको चाहना हो। त्यसबाट मात्रै संविधानवाद, लोकतन्त्र, विधिको शासन तथा मानव अधिकारको प्रत्याभूति हुन सक्दछ। स्वतन्त्रता र स्वायत्तता संविधान र कानुनमा उल्लेख गर्दैमा स्वतः कायम हुने विषय नभई सम्बन्धित सबैको त्यसप्रतिको सम्मान त्यो सो अनुरूपको व्यवहारबाट मात्रै आकार प्राप्त गर्न सक्दछ। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाबाट न्याय सम्पादनको रोहोमा भएका फैसला वा आदेशहरूको विधिपूर्वक परीक्षण हुन सक्दछ। तर असम्बद्ध व्यक्ति, निकाय वा प्रक्रियाबाट परीक्षण गर्ने कार्य आफैमा स्वतन्त्र न्यायपालिकाको अवधारणा र मूल्य मान्यता विपरीत हुन जान्छ भन्ने मलाई लाग्दछ। यसले न्यायपालिकाप्रतिको विश्वसनीयतामा प्रश्न उठ्न जाने र नेपालको संविधानले परिकल्पना गरेको सक्षम र सुदृढ न्यायपालिकाको स्थापनामा सहयोग पुग्छ जस्तो मलाई लाग्दैन। न्याय र कानुनको क्षेत्रमा विशिष्ट ज्ञान र अनुभव रहेको यस प्रकारको विद्वत उपस्थितिमा यस विषयमा थप कुरा राख्न म आवश्यक देख्दिनँ। सत्य र विजयको अन्तर्सम्बन्ध र त्यसको प्रतीकको रूपमा रहेको विजयादशमीको पावन अवसरमा आयोजित यस विशेष समारोहमा स्वतन्त्र न्यायपालिका, लोकतन्त्र एवं विधिको शासन बीचको अन्तर्सम्बन्धको प्रसङ्गसम्म उल्लेख गर्न चाहेको कुरा म सादर निवेदन गर्दछु। संविधान तथा कानुनले अपेक्षा गर्ने अनुरूपको भूमिका र जिम्मेवारी निर्वाह गर्न न्यायपालिका सदैव क्रियाशील हुँदै आएको छ। योजनाबद्ध व्यवस्थापनको माध्यमबाट न्यायिक सुधारका प्रक्रियाहरूलाई अगाडि बढाउने उद्देश्यका साथ 15 वर्ष पहिलेदेखि सुरु भएको न्यायपालिकाको रणनीतिक योजनालाई निरन्तरता दिँदै यस आर्थिक वर्षदेखि चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू गरिएको कुरा यहाँहरू सबैमा अवगत नै छ। नेपालको संविधान जारी भएको परिप्रेक्ष्यमा संविधानले अपेक्षा गरे अनुरूपको सुदृढ न्यायपालिकाको उद्देश्य र रणनीतिसहित लागू भएको प्रस्तुत योजनाको कार्यान्वयनमा यहाँहरू सबैको साथ, सहयोग र सहकार्यका लागि समेत यस अवसरमा म पुनः आह्वान गर्न चाहन्छु।